नयाँ मुलुकी संहिता कार्यान्वयनको वर्ष दिन बित्दा नबित्दै विवाह गर्न योग्य उमेरको सीमा घटाउने प्रयास सुरु भएको छ। कानुनमै संशोधन गरी उमेर घटाउनुपर्ने पैरवी सत्ता र विपक्षी दलका सांसदहरूले गरिरहेका छन्।
गत साउन 15 गते बाँकेको नेपालगञ्जका मधेसी र मुस्लिम समुदायका महिलाहरूले छोरीको बिहे 16 वर्षमै गर्न पाउनुपर्ने माग राख्दै 2 घण्टा सडक अवरुद्ध पारेका थिए। 20 वर्ष नपुगी बिहे गर्न नपाउने कानुनले मधेसी र मुस्लिम समुदायका महिलाको विवाह हुनै कठिन भएको भन्दै ती समुदायका जनप्रतिनिधि अहिले पनि विभिन्न निकायमा ज्ञापनपत्र बुझाई कानुन संशोधन गर्न दबाब दिइरहेका छन्।
देवानी संहिता निर्माण गर्ने एउटा चाहिँ कालखण्डमा पनि देवानी संहिताको परामर्श गर्ने कालखण्डमा यो क्वेसन उठेको थिएन। त्यति बेला पनि त्यहाँ 18 वर्ष थियो भने अहिले यो किन उठिरहेको छ मैले बुझिरहेको छैन। होला यसको जस्टिफिकेसन हुन सक्ला, उहाँहरूले जस्टिफिकेसन दिन सक्नु होला, त अहिले नै यसलाई रिभ्यू गरिहाल्नुपर्छ भन्ने पक्षमा म छैन।
त्यसो त संसदमा महिला बालबालिका तथा समाज कल्याण मन्त्रीले भारतमा विवाहको उमेर 18 र यता 20 वर्ष हुँदा सीमावर्ती क्षेत्रमा कानुनी समस्या आएको भन्दै विवाहको उमेर 18 वर्ष बनाउन उपयुक्त हुने बताएकी थिइन्। कतिपय सांसदहरू नै 20 वर्ष नपुगी बिहे गर्न नपाउने कानुन नेपाली परिवेश अनुसार नभएको र 20 वर्षे सीमाले नेपालमा बालविवाहको तथ्याङ्क ठूलो देखिएको भन्दै घटाउन वकालत गरिरहेका छन्।
हामीले कानुन 20 वर्षको बनाउने, विवाह 16 वर्षबाटै गर्दै जाने हो भने त हाम्रो त बालविवाह हुने देशको रूपमा गनिने भयो नि त हाम्रो देश। त्यसो हुँदा त अन्तर्राष्ट्रिय हिसाबले त हाम्रो छवि त नराम्रो हुने भएन। यसलाई सुधार्ने के तरिका के हो त भन्ने कुरा मैले उठाएको थिएँ।
मुलुकी संहिताले 20 वर्ष नपुगी गरिएको विवाह बदर हुने र त्यस्तो विवाह गर्ने गराउनेलाई 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवानाको सजाय तोकेको छ। संहिता लागू हुनु अघि विवाह गर्ने न्यूनतम उमेर महिलाको 18 र पुरुषको 20 वर्ष थियो। लामो समयको सङ्घर्षपछि विवाह सम्बन्धी कानुनलाई व्यवस्थित र न्यायोचित बनाइएकाले कुनै पनि बहानामा परिवर्तन गर्न नहुने मत पनि उत्तिकै बलियो छ।
अर्ली म्यारिज हुने कुराले चाहिँ बेलैमा उसले शिक्षा पनि राम्रो नपाइकन तपाईँ 16, 17, 18 वर्ष भनेको भर्खर तपाईँको चाहिँ सी परीक्षा पास गरेर +2 पढिरहेको उमेर हुन्छ। त्यसैले पनि अहिले हामीले 20 वर्षको कानुनी व्यवस्था गरेका छौँ। त्यसो हुँदा कमसेकम उसले +2 डिप्लोमासम्म पास गरेर केही न केही चाहिँ व्यवसाय गर्न सक्ने ठाउँमा उभिन सक्छ। र अहिले महिला पुरुषको असमानता भनेकै आर्थिक मामिलामा चाहिँ पुरुषको डोमिनेन्ट भूमिका छ र महिलाको चाहिँ त्यो भूमिका हुनलाई महिला आफै पनि सक्षम हुनु पर्यो।
विवाहको उमेर सीमा बढी भएकाले बालविवाह बढ्यो भन्नु कति यथार्थ हो त्यो अनुसन्धानले नै देखाउला। तर बालविवाह घटाउन कानुनले तोकेको सीमा परिवर्तन गर्ने भन्दा समाजमा चेतना अभिवृद्धिका लागि प्रयास गरे अपेक्षित नतिजा आउन सक्थ्यो कि? कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।